राशिफल सुन्दा खुसी लाग्छ, आफ्नो जिन्दगी हेर्दा बैराग लागेर आउँछ। थुप्रै मित्रहरूका कमेन्ट हुन्छन् यस्तै सारका। आज म तपाईलाई तपाईका कुनै पनि काम नबनिरहेको अवस्थामा के गर्ने त, जे काम गर्दा पनि हुदै हुदैन भने के गर्ने त, सुन्नुस्। यो भिडियो तपाईलाई अत्यन्तै काम लाग्छ। भिडियो स्किप नगरिकन अन्तसम्म सुन्नुहोला र आफ्नो व्यवहारमा उतार्ने यत्न प्रयत्न गर्नुहोला। तपाईलाई लाग्छ कि मैले बहुत दुःख कष्ट भोगिरहेको छु अथवा कसैले मलाई एकदम धेरै दुःख कष्ट दिइरहेको छ, बिना कारण मैले दुःख पाइरहेको छु भन्ने तपाईलाई लागिरहेको छ। बिना कारण, अकारण साँच्चै तपाईलाई कसैले दुःख दिइरहेको छ या तपाईलाई यस्तो महसुस भइरहेको छ कि कसैले मलाई तङ गरिरहेको छ, धेरै दिन अगाडिदेखि बन्नुपर्ने काम बनिरहेको छैन, सरकारी गैर सरकारी कार्यालयको टेबलमा फाइल अड्केको अड्कै छ, हैन, त्यसमा जाबो एउटा हस्ताक्षर सिग्नेचर हुनुपर्ने थियो तर भइरहेको छैन, तपाईको फाइल अगाडि बढिरहेको छैन अथवा तपाईको कुनै पनि काम बनिरहेको छैन, किन हो किन हो किन हो किन हो हुँदै भइरहेको छैन। साँच्चीकै हृदयदेखि तपाईलाई यस्तो आभास भइरहेको छ भने मेरो जिन्दगीमा कुनै न कुनै अडचन, कुनै न कुनै बाधा अडचनको शिकार म बनिरहेको छु, किन मलाई यस्तो भइरहेछ भन्ने तपाईलाई लाग्छ भने, यस्तो परिस्थितिमा तपाईँ हुनुहुन्छ भने अत्यन्तै सरल उपाय, अत्यन्तै सजिलो मार्ग तपाईले हिँड्नुहोस्, हैन। तपाईले धेरै तनावमा नरहनुहोस्, मनलाई शान्त राख्ने प्रयत्न गर्नुहोस्। एकैछिन मेरा कुरा सुन्नुहोस्। यस्तो विपद, यस्तो अडचन, यस्तो बाधा तपाईले भोगिराख्नु भएको छ भने तपाईको एकमात्र सारथी, तपाईको एकमात्र साँचो साथी भनेको भगवान शंकर हुनुहुन्छ, महादेव हुनुहुन्छ। निर्मलेश्वर महादेवलाई तपाईले पुकारा गर्न सुरु गर्नुहोस्, हैन। नसुनेको भए पनि सुन्नुहोस्। निर्मलेश्वर महादेवको नाम यसभन्दा अगाडि सुन्नु भएको थिएन भने पनि आज सुन्नुभयो, अब सुन्नुहोस्, पुकार्नुहोस्। एकैछिनमा बताउँछु है। तपाईले कुनै मण्डला, कुनै यज्ञ, होम आदि केही गर्नै पर्दैन, धुमधाम त्यस्तो गर्न पनि पर्दैन। केवल तपाईले 5 बेलपत्रको है रुखबाट पात टिपेर ल्याउनुहोस्, बेलपत्रको रुखबाट 5 बेलपत्र टिपेर ल्याउनुहोस्, हैन। पञ्चवृक्ष पञ्चबेलपत्र भन्न खोजेको हो, हैन। 5वटा बेलको रुखबाट टिपेको 5 पात पत्र, हैन, एउटा बेलको रुखबाट एउटा बेलपत्र ल्याउने, त्यसरी 5वटा बेलपत्रको रुखबाट 5 पात टिपेर ल्याउनुहोस्, 5 बेलपत्र टिपेर ल्याउनुहोस्, हैन। अब टिपेको 5 बेलपत्र कसरी चढाइन्छ त्यो त तपाईलाई थाहा छ नि। एउटा बेलपत्रमा कति पात सहितको हुन्छ त्यो पनि थाहा होला। 3वटा पातले एउटा बेलपत्र बनेको हुन्छ। फेरि यो कुरा चाहिँ नझुक्किनु होला, यो त तपाईलाई थाहा होला। यो एउटा भयो, हैन, 3वटा पातबाट बनेको एउटा बेलपत्र, हैन। त्यसरी 5 पुर्याउनु पर्यो। 5वटा बेलको रुखबाट टिप्नुहोस् 5 बेलपत्र, डाली नभाँचिकन, बेलको रुखलाई दुःख नदिकन टिप्नुहोस्। कति वृक्ष? 5 वृक्ष। कति पत्र? 5 बेलपत्र। 5वटा वृक्षबाट 5वटा बेलपत्री ल्याउने, त्यसपछि एउटा श्वेत पुष्प अर्थात् सेतो फुल ल्याउने, है त, चोखो पवित्र, हैन, राम्रो श्वेत पुष्प ल्याउने। सोमबारको दिन शिव मन्दिर जाने, शिवलिङ्गमा पूजा गर्ने, जल दुध अर्पण गर्ने र निर्मलेश्वर महादेवको नाम लिँदै ती 5 बेलपत्री र श्वेत पुष्प आफ्नो सङ्कल्पसहित अर्पण गर्नुहोस्। जुन समस्या, जुन अप्ठ्यारो, जुन असहज, हैन, तपाईले झेलिराख्नु भएको छ, त्यसको मुक्तिका लागि तपाईले सब प्रार्थनासहित, हैन, सङ्कल्पसहित अर्पण गर्नुहोस् र शिवलिङ्ग अगाडि बसेर 108 पटक ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय 108 पटक तपाईले यो मन्त्र जप्नुहोस् र शिवलिङ्गलाई पीठ नदेखाइकन आउनुहोस् र सम्झिनुहोस् तपाईको काम बन्यो। केवल शिवलिङ्ग अगाडि बसेर तपाईले 108 बार ओम नमः शिवायको मन्त्र जप्ने हो। 5वटा बेलपत्र तपाईले 5वटा बेलको रुखबाट टिपेर ल्याएको 5 बेलपत्र शिवलिङ्गमा अर्पण गर्ने हो, एउटा श्वेत पुष्प चढाउने हो। यहाँ ठुलो कुनै पनि तामझाम गर्नै पर्दैन। पूर्ण श्रद्धा भक्तिका साथ तपाईले यो कार्य गर्न सक्नुभयो भने शिवलिङ्ग अगाडि बसेर गरेको यो कार्यले तपाईलाई बहुत ठुलो लाभ प्राप्त हुन्छ। तपाईका नबनिरहेका काम बन्छन्। सोमबारको दिन, हैन, अष्टमी तिथि पर्यो भने त झन बहुत राम्रो भयो। सम्भव हुन्छ भने सोमबारको दिन अष्टमी तिथि पारेर गर्नुहोस्, हैन। अब त्यो भएन भने पनि सोमबारको दिन पाएर तपाईले यो काम गर्न सक्नुहुन्छ। तपाईको कुनै पनि काम बन्छ, कुनै पनि काममा बाधा छ, कुनै पनि काममा अडचन छ, जस्तो विदेश जान खोजिराख्नु भएको छ, विदेशमा भिसा लागिरहेको छैन, उच्च शिक्षा हासिलका लागि तपाईले कोसिस प्रयास गरिराख्नु भएको छ भने जस्तो भएको छैन, कतै तपाईले इक्जाम दिनुभयो, अन्तर्वार्ता दिनुभयो, नाम निस्किरहेको छैन, अथवा कतै तपाईले डकुमेन्ट पेश गर्नुभयो, त्यो ठाउँबाट तपाईलाई फोनै आएन, कुनै पनि समस्या हुनसक्छ, घर घरायसी समस्या हुनसक्छ, हैन। भगवान शङ्कर एउटा त्यस्तो भगवान हुनुहुन्छ, त्यस्ता देवता हुनुहुन्छ, त्यस्तो ईश्वर हुनुहुन्छ, हैन, जसले नसुन्ने भन्ने कुरै छैन, भक्तलाई आशीर्वाद नदिने भन्ने कुरै छैन मेरो प्रिय महोदय। त्यसैले पूर्ण श्रद्धाले निर्मलेश्वर महादेवको अगाडि बसेर, भगवान शङ्करको अगाडि बसेर यति कार्य गर्नुहोस्, निर्मलेश्वर महादेवको कृपा तपाईमा पर्नेछ। निर्मलेश्वर महादेवको नाम लिएर अर्पण गरेको 5 बेलपत्र श्वेत पुष्प, हैन, अर्पण गर्नुहोस्, सम्झनुहोस् तपाईको काम बन्यो। केवल तपाईले 5 बेलपत्र र श्वेत पुष्प अर्पण गर्दै गर्दा, हैन, हे निर्मलेश्वर महादेव भनेर तपाईले अर्पण गर्नुहोला, हैन। प्रत्येक जीवनको अथवा प्रत्येक जीवको हृदयमा निर्मलता प्रदान गर्नुहुन्छ निर्मलेश्वर महादेवले। प्रत्येक जीवको हृदयमा सुखको अनुभव छर्ने काम गर्नुहुन्छ निर्मलेश्वर महादेवले। प्रत्येक जीवभित्र भक्तिको एक आनन्द प्रदान गर्नुहुन्छ निर्मलेश्वर महादेवले। कहीँ तपाईलाई पनि लाग्छ कि मेरो यो काम हुनुपर्थ्यो, मेरो यो ऋण चुकाउनका लागि, मेरो यो पसल चलाउनका लागि, मेरो यो घर बनाउनका लागि, मेरो यो व्यवहार चलाउनका लागि, मैले यो काम गर्नका लागि, हैन, भन्ने तपाईलाई लाग्छ भने यो उपाय गर्नुहोस्। निर्मलेश्वर महादेव सबको हृदयमा निर्मलताको भाव छर्नुहुन्छ, आनन्दको अनुभूति ल्याएर राखिदिनुहुन्छ, सबै भक्तभित्र सुखको अनुभव ल्याएर राखिदिनुहुन्छ केवल निर्मलेश्वर महादेवले। मैले त नाम सुनेकै थिएन आजसम्म निर्मलेश्वर महादेव भनेको भन्ने लाग्ला। तपाईले सुन्नु भएन, सबै कुरा तपाईले नसुन्नु भएको पनि त हुनसक्छ। महादेव त चिन्नुहुन्छ नि, महादेव त सुन्नु भएको थियो नि त। श्रद्धा भक्तिका साथ तपाईले हे निर्मलेश्वर महादेव मेरो यो सङ्कट हरण गरिदिनुहोस् भनेर प्रार्थना गर्नतिर लाग्नुहोस्, यतातर्फ दिमाग नघुमाउनुहोस्। शिव महापुराणमा पाइन्छ यो, तपाईले श्रवण गर्नका लागि यो सन्दर्भ तपाई शिव पुराणमा पढ्न सक्नुहुन्छ। यो सन्दर्भ तपाई जान्नका लागि शिव महापुराण पल्टाउन सक्नुहुन्छ। अष्टमी तिथिमा सोमबार परेको दिन भयो भने सर्वोत्तम हुन्छ। मैले अघि पनि यो कुरा बताएँ यो उपाय गर्नका लागि। यदि त्यसो भएन भने कुनै पनि सोमबार गर्न सक्नुहुन्छ तपाईले। यदि अष्टमी परेको सोमबारबाट गर्न सक्नुभयो भने झन् राम्रो, सक्नु भएन भने हरेक सोमबार सोमबार यो कार्य गरेर हेर्नुहोस्। सोमबार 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 गर्नुहोस्, हरेक सोमबार यो कार्य गर्नुहोस्, अवश्य तपाईँको जीवनको अडचन, बाधा, सङ्कट दूर भएर जानेछ। तर एउटा कुरा के नबिर्सनु होला भने तपाईँले यो काम गर्दा कसैलाई भन्नु हुँदैन कि म यस्तो कार्य गर्दैछु भनेर, कसैलाई नभन्नुहोस्। मनदेखि गर्नुहोस् यो भक्ति आराधना, मनदेखि आउँछ भने मात्रै गर्नुहोस्। फेरि मन नलागी नलागी गरौँ न त भने जस्तो, भोक नलागी नलागी खाए जस्तो गरेर कुनै पनि अर्थ छैन। तपाईँ प्रष्ट हुनुहोस्। यो विधि गर्दाखेरि, हैन, यो तरिका अपनाउँदाखेरि तपाईँले पूर्ण श्रद्धा र भक्तिका साथ गर्नुपर्ने हुन्छ, हैन। मान्छेहरू विधि त गर्छन्, भक्ति त गर्छन्, तर भावमा त्यो आउँदैन कि। भावमा नआएको के अर्थ? ओठले गान त गर्छन्, मनले त्यो भाव व्यक्त गर्न सक्दैनन् कि निर्मलेश्वर महादेवको कृपा प्राप्तको लायक बन्न सक्दैनन्। मनभरि अशान्तपन बोकेर, मनभरि पाप बोकेर भक्ति आराधनाको ढोङ गर्नुको कुनै पनि अर्थ छैन मेरो प्रिय महोदय। तपाईँको मनदेखि आउँछ भने गर्नुहोस्, ढोङ्गी बनेर होइन, ढङ्गले गर्नुहोस्, आत्माले गर्नुहोस्, श्रद्धाले गर्नुहोस्, भक्तिले गर्नुहोस्। तपाईँको सङ्कट हर्न केवल निर्मलेश्वर महादेव आउनुहुनेछ। भगवान शङ्करको एउटा नाम हो निर्मलेश्वर महादेव। कुनै पनि दुःख, कुनै पनि समस्या, कुनै पनि कष्ट रोकिएको कामबाट पार पाउन निर्मलेश्वर महादेवको पूजन सुरु गर्नुहोस्। कुनै देखावटी गर्न जरुरी छैन। जीवको हृदयमा निर्मलता प्रदान गर्ने निर्मलेश्वर महादेव सदैव तपाईँको साथमा रहनुहुनेछ। केवल तपाईँले महसुस गर्नुहोस्, हैन। काम बनेन भने लगातार सोमबार सोमबार गरिराख्नुहोस्। भगवान शङ्करको गुणगान आफूभित्र उतार्नुहोस्, विश्वासको साथ उतार्नुहोस्, हैन। हामी जुन भक्ति गर्छौँ शिव कृपा नमिल्ने भन्ने कुरै हुँदैन त्यसबाट। तर पूर्ण श्रद्धा हुनु पर्यो, मनले गर्नु पर्यो, हृदयले गर्नु पर्यो, ढङ्गले गर्नु पर्यो। ढोङ्गी बनेर कुनै पनि अर्थ छैन, है त प्रिय महोदय, आजलाई मैले यो सन्दर्भ यति गरेँ। तपाईले यतिन्जेल सुनिदिनु भयो, मलाई झेलिदिनु भयो, तपाईलाई मुरी मुरी धन्यवाद छ। अब भिडियो सेयर गरेर साथ दिनुहोला। यदि तपाईले पनि यस्तै समस्या र सङ्कट भोगिराख्नु भएको छ, बाधा अडचन र व्यवधान झेलिराख्नु भएको छ, कुनै पनि कामहरू बनिरहेका छैनन् भने हैन, सकेसम्म अष्टमी तिथि सोमबार पारेर सुरु गर्नुहोस्। सम्भव भएन भने हरेक कुनै पनि सोमबारबाट यो कार्य प्रारम्भ गर्नुहोस्। सोमबार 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 यो कार्य गरेर हेर्नुहोस्, अवश्य लाभ मिल्नेछ। फेरि 5 बेलको रुखबाट 5 बेलपत्र म कहाँबाट ल्याउँ, के गरौँ भनेर कमेन्ट गर्ने होइन, त्यो तपाईँको समस्या हो मेरो प्रिय महोदय। इच्छा भयो भने त्यो ठुलो कुरा हो र तपाईमा मनदेखि आउनु पर्यो। भगवान शङ्करको निर्मलेश्वर महादेवको आराधना गर्छु, भक्ति गर्छु भन्ने तपाईमा भित्रबाट भाव आयो भने त्यो कुरा केही पनि ठुलो होइन है त। हजुर, ओम नमः शिवाय।